खालि पैसा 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 पैसा, काम बिहान घर अफिस सबै कुरामा आयो, घरमा एक रति शान्त छैन यार, पैसाकै कुरा गरेको छ। खालि तिमीहरूलाई घर चाहिने, मिठो मिठो खाना चाहिने, रेस्टुरेन्ट जानुपर्ने, होटल जानुपर्ने, घरमा पकाएर केही रुच्दैन तिमीहरूलाई। पास्ता, मोमो, चाउमिन, डोसा अनि ब्रान्डेड ब्रान्डेड लुगा पनि खोज्ने। त्यही घरको पोहोर नेपालबाट ल्याएको लुगा लाए हुँदैन? मैले कहाँबाट दिनु तिमीहरूलाई? ला मेरो मासु खा, ला यो पैसा पैसा यहाँ लैजा, सबै भएको कुरा। यो आइमाई त यति मेरो त दिमाग खै बाबा, गाडी दुईवटा चाहिएको छ, अस्तिको पुरानो गाडीले भएन, नयाँ किनेर मरेको छ। एउटा हुन्छ नि यार खाना, यो त्यसका बाजे के हो यो भात पकाएर घुम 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 खायो हुँदैन? मजाले घरमा सुत्न छोडेर काममा जाने आउने सुत्ने, गाडी नयाँ नयाँ, फोन आइफोन, म्याक, घर अस्तिको त्यत्रो घर बेचेर यत्रो घर चाहिएको तैँले तँलाई। एकदम सबै कुराको सुख सयल मोज मस्ती, एउटाले भएन अर्को, अर्कोले भएन अर्को, सबैलाई देखाउनु पर्ने। उल्टै लेङ्गा चाहिएको कुर्ता सुरुवालले नहुने, सारी तिलहरी, ओ my God, गएर काम गर्नु छ होटेलमा, यो यत्रो यत्रो सानो, म सक्दिनँ त मेरो टाउको खा, टाउको टाउको के गर्छस् मलाई गर, म सक्दिनँ, मलाई बढी टेन्सन नदिए, तँ यो घर तैँ सम्हाल, त्यो सबै कुरा तैँ गर, म केही गर्न सक्दिनँ, जे जे गर्न मन लाग्छ त्यही गर। त्यो पुरानो गाडी बेचेर हुँदा हुँदा काम चलिरहेको कुरा त्यत्रो किन्नुपर्ने तैँले, तँलाई किन चाहिएको थियो लेक्सस? हँ, उल्टै मेरो दिमाग खाइसक्यो यिनीहरूले त बाबा, यी बाउ छोरी, म सक्दिनँ, मेरो पनि त जिन्दगी छ यार, म कति काम, मलाई यो सधैँ स्ट्रेस दिने। ए तँलाई भोलि किन पैसा चाहिएको भन् त? अब यत्रो गरेपछि मैले यत्रो खर्च गरेपछि कहाँबाट तिमीहरूलाई पैसा ल्याएर दिनु? मैले सधैँ पैसा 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 भन्छौ तिमीहरू, मेरो कति दिमाग खाएको तिमीहरूले। अब पैसै चाहिने भए त अर्को हप्ता पर्खे पनि त भयो, सधैँ पैसा भनेका छन्, पैसा भनेका छन्। ए बाबा ला, अहिलेसम्म कमाएको राखेको भए त यत्रो खात हुन्थ्यो, 1 2 3 ला पैसाको खात मसँग भएको यति हो, जे गर्छस् गर। पहिल्यैदेखि कमाएको पैसा खर्च नगरिराखेको भए त अहिलेसम्म यत्रो खात हुन्थ्यो, अनि बसी बसी लुपु लुपु खाएर मजाले सुत्दा पनि हुन्थ्यो होला नि त।